हेलो, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या राईको तर्फबाट फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू एकदम सन्चै हुनुहुन्छ भनेर मैले चाहिँ न्यू डे न्यू भ्लग लिएर हजुरहरू सामुन्ने आइसकेको छु। र आजको मेरो दिनचर्या हजुरहरूमाथि देखाउने जमर्को गर्दै साथीहरू, र आजको दिनचर्या चाहिँ मेरो के कस्तो रहन्छ म हजुरहरूलाई देखाउने नै छु। त्यतिन्जेलसम्मको लागि हेरेर साथ दिनुहोला। Have a good day साथीहरूलाई, सबैजनालाई, यो पछाडिको मोटरलाई पनि। अब सपिङ गर्न लाग्यो। सरी, लामा अङ्कल एकदम यहाँ बाटो बनाइदिनु हुँदैछ हामीलाई जाने।
सोर्नु पर्यो,
बाटो सोर्नु पर्यो, दसैँ लाग्यो होइन लामा अङ्कल। हामी चाहिँ अब सपिङ गर्न लागेको, तरकारी सरकारी। काइलीलाई डोनट खान मन लागेर खासमा डोनट लिनु पनि हिँडेको हामी। अनि त्यस सँगसँगै हामीले तरकारी पनि लिएर आऊ भन्नुभयो। सो हामी तरकारी लिन जाँदैछौँ हामी तिनजना। अनि यो दुईजनालाई चाहिँ जाडो भयो अरे एकदम चाहिँ, त्यही भएर एकदम ज्याकेट स्याकेट लाएर हिँडिरहेको छ। म चाहिँ ओ my God, hot मान्छेलाई कहिले पनि जाडो हुँदैन। सो म चाहिँ एउटा सर्ट लाएर हिँड्दैछु, पातलो सर्ट गाइज। भने हामी चाहिँ अब सपिङतर्फ लाग्यो बिहान बिहान होइन। टुकुर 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 गर्दै सिसा फुटाएर राखेको छु बाहिर। अनि ल अब हामी सपिङमा के के गर्छौँ तपाईँहरूलाई देखाउनेछौँ, हेर्ने साथ दिनु होला है त। अचार पनि बनाउनुपर्छ यसको लगेर।
यो चाहिँ खल्पी हाल्ने काँक्रा।
तिनवटा।
ओइ के हो यो? ए
कसरी हो? पैसा देखा नि त।
खै के हो के हो?
मुला मुला भेज।
हुन्छ सोचिरह होला सब्जी किन्न आयो न। मा खान्दा मासु खान्ला हामीले, तर यसो हल्का भेज नै हाल्ने भनेर मासु खाँदा अब भइसक्यो।
के अरे
अनि मान्छेले अब यिनीहरू त दसैँमा नि कस्तो दसैँ आउनु लागेपछि कस्तो भेज तरकारी खाला भनेर सोच्ला, तर नो अलि मासु
साग त हामी त्यही भएर लन्च जान्छ तरकारी किन्नको लागि। त्यहाँ चाहिँ गएको खासै धेरै। सो अलिअलि लिएर हामी फर्किँदैछौँ। 0.5मा खिचेको कि केमा?
0.5मा।
यो 0.1मा त मेरो त ध्यान गएर घर गएर खानासाना बनाएर खाएर थोरै थोरै काम गरेर भेजिटेबल सपिङको लागि हामी लन्च जान्छौँ साथीहरू। अच्छा
फेरि केपी ओलीको पनि डिस्प्ले हान्छ भने
तपाईँले हान्दा अहिले भर्खरैको जस्तो एक हान वान्स हान। जुबलले चाहिँ क्यारिकेचर गर्दैछ हरिबहादुरको, तर हरिबहादुर जस्तो हरिबहादुर कम हराबहादुर ज्यादा भयो उसको चाहिँ।
हराबहादुर
क्यारिकेचर चाहिँ रुकेशले खतरा गर्छ, तर ऊ लजाउँछ क्या अलिक, एकदम ऊ चाहिँ लजावती जस्तो छ क्या ऊ धेरै। नथ्रो भनेको त जुन पाए त्यही पातहरू के हुन्छ अहिले म
लजावती लजावती फुल, लजावती फुल।
लजावती फुल भन्दा नि धेरै क्या बेसी ऊ चाहिँ
म सानो माया
त्यस्तो टाइपको छ। सो हामी चाहिँ तरकारी किन्न फर्किदियो हो अहिले चाहिँ।
दाइ, सानो माया गर्नु न एकलट।
तर अब के गर्नु, तरकारी पनि धेरै पाइएन होइन भने जस्तो। जे लिनु गएको डोनट लिनु गएको, डोनट ल्याइहाल्यो। डोनट पनि फेरि थोरै हो र 16वटा लिएर आएछ, 15वटा, तर एउटा लगाइदिएको जस्तो लागेको, थपेको थपिदिएको जस्तो लागेको थियो।
15वटा हौ, मालबा 10वटा।
अनि मालपा 10वटा। अनि त्यस्तै छ गाइजहरूको अब खानकी चाहिँ हेर्नु न, थोरै खाम थोरैले पुऱ्याम भन्ने छैन झ्याप्प।
राम्रै हुन्छ।
तर हुन त मान्छे पनि धेरै छौँ हामी घरमा, तर धेरै त्यो धेरै भयो भन्दैमा पनि त्यस्तो चिजहरू धेरै त्यो हुन्छ खानु चाहिँ राम्रो होइन।
10जना छ। कला कला कला।
फिर भी क्या कर सकते हैं, लोग खाते हैं पीते हैं। यस्तै पाराले कराउँछ करालु रागा।
केटी चाहिँ के भएपछि।
बोका कराएको अरे कस्तो रे? त्यो चाहिँ बोका कराएको?
खोइ त्यस्तै गराउनु जस्तो लाग्यो।
बोका कराएको अरे, बोका ज्यादा के थियो उसको चाहिँ? ओ ल ल ल ल। लुकास हाँसु। मुख पऱ्यो नि।
कसरी गर्नुहुन्छ?
आयो भगवान्। रुबलले बाख्रा बोका कराएको अरे साथीहरू, यो चाहिँ तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउँछ उसले चाहिँ। इन्टरटेनमेन्टको दोस्रो नाम भनेकै रुबल।
इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट।
हामी चाहिँ अब बिजुली बजारतिर लाग्यो सरर दोनो। पर बिजुली बजारमा त्यहाँ वाल लाइटहरू हेर्नु जानु पर्यो। सो जाँदैछौँ गाइज, हामी वहीँ पुगेपछि देखाउँछौँ बाटोमा के के छ। अलिअलि केही देख्यो भने नयाँ नौलो देख्यो भने देखाउँछौँ, नत्र भने त्यही त हो होइन। त्यस्तो नयाँ नौलो त अब के हेर्नु पाउनुहुन्छ र दसैँको भाइब्स हेर्न पाउनुहुन्छ, बाहिर के कस्तो छ दसैँको होइन, हो त हेर्नु पाउनुहुन्छ, नत्र भने त अरू केही। सामान रेडी भइसक्यो। बाबाले माला बुन्दै हुनुहुन्छ यसरी पान बनाइकन हारी माला। न्यु खोजे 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 भिडियो बनाइदिएको। लुकेश र म चाहिँ मेडिकल हिँडेको, तल गलत मेडिकल। उसको खुट्टामा कान्छी औँलामा हल्का फ्र्याक्चर थियो। अन्त अब एक्सरे गरिसकेको छ, एक्सरेमा त्यस्तो देखायो भन्छ के अरे त्यहाँ तल कसले। अब यहाँ दाइलाई देखाउनुलाई जाँदैछौँ हामी चाहिँ। दाइको नम्बर थाहा नभएर म्यासेज पठाएर बल्ल बल्ल दाइले कन्ट्याक्ट गर्नुभयो, जाँदैछु। मेरो दाइ चाहिँ डक्टरको एकछिन छ। उहाँ चाहिँ हड्डीकै डक्टर हो। सो हामी प्रायः जस्तो हड्डीको प्रब्लम यताउता हुँदैन दाइलाई नै देखाउँछौँ, त्यही भएर दाइकोमा जाँदैछु। अनि अहिले चाहिँ 6 बज्नु लागेको छ, 6 बजिसक्यो, 6:30 बजिसक्यो। सो नजराना खासमा चाहिँ हामी अर्कै जाने भनेको, अर्को कन्ट्याक्ट भएन दाइसँग, त्यही भएर दाइको नम्बर बाबासँग भएको नम्बर अर्कै रहेछ। सो हामीले अर्कै नम्बरमा कन्ट्याक्ट गरिरहेको रहेछ, त्यो चाहिँ खासै चलाउनु हुँदो रहेछ दाइले। भर्खर कन्ट्याक्ट भएर जाँदैछु। वा परको हेर्नु त, अहिले म मेडिकल पुग्छु देखाउँछु है त गाइस। उसको चाहिँ खुट्टा फ्र्याक्चरै भएको रहेछ, क्र्याक आएको रहेछ। अनि अस्ति नै गर्नु पर्थ्यो अरे, उसले अब पहिल्यै गरौँ भनेको टेर्दैन नि त। रुकेश चाहिँ एकदम मै हो डन भन्ने टाइपको छ। सो उसले गरेको थिएन, अहिले चाहिँ गर्नु पऱ्यो। अनि अहिले चाहिँ दाइले तिम्रो यस्तो भएको अपरेसन गर्नु पर्थ्यो भनेपछि चाहिँ डराउँदैछ क्या। यस्तो छ ताल, डराएन भन, तिम्रो फेसै रातो कस्तो भइसकेको थियो हो। उसको फेस चाहिँ रातो निलो भइसकेको थियो क्या। दाइले त्यो ला तिमीले उयो नगरेको भए तिम्रो यस्तो क्र्याक, तिम्रो क्र्याक छ तर त्यसमा चाहिँ 3 हप्ता भइसकेको थियो नि त उसको। अन्त तर अलिक जोडिँदो रहेछ यताउता भन्नुभयो, यो सरेको भए चाहिँ तिम्रो अपरेसन गर्नु पर्थ्यो भन्नुभयो क्या दाइले।
यत्रो हुन्छ रातो।
बिचरा रातो पहेँलो हुँदो रहेछ गाइस।
यस्तो अपरेसन कति गर्यो गर्यो भाइ तिमीले यहाँ नगरायो।
हो, तर अब उसको चप्पल चाहिँ पहिला हातमा बोक्दै हिँड्नु पर्ने हुन्छ, किनभने उसको चप्पल उसको खुट्टामा ब्यान्डेज लगाइदिनु भएको दाइले, त्यसो उसकोमा चप्पल लाउनु मिल्दैन, अप्ठ्यारो हुन्छ होला चप्पल लाउनु त्यो उयोले होइन। उसको चप्पल चाहिँ मैले हातमा बोकिरहनु परेको छ। ओके साथीहरू, भन्दै हामी चाहिँ अब हाम्रो रुकेशजीको स्वास्थ्यको लागि हामी कामना गर्दै अब चाहिँ हामी अगाडि बढ्दैछौँ, घर जान्छौँ। घर पुगेर भेटौँ है त गाइस। हामीलाई हेर्दै गर्नुहोस्। 3 हप्ता अब उसले रेस्ट गर्नुपर्छ भन्नुभएको छ, हेरौँ सरले रेस्ट कतिको गर्ने हो। हस् त, यस्तो बनाइसक्नु रहेछ बाबाले चाहिँ, बुट्टा बनाउँदैछ आफू बनाएर नाच्नुहुँदैछ बाबा चाहिँ। यसको के बनाउनु बाँकी छ बा माथि? अनि सबै अरू चाहिँ बनिसक्नु लाग्यो। अन गर्दैछ। यो त मम्मीलाई त लामो भयो त नि, यता र मम्मीको त होइन नि त यो त।
यो अर्को फोटो बाँध्नुपर्छ यहाँ,
चबकी बाहिर हुन्छ क्या,
चपकी भन्ने चाहिँ
यतिको बाँध्नु, यतिको हुन्छ माथि फोटो राख्नु।
यो रातो धागोले बनाएकोलाई चाहिँ चपकी भन्छन्, रातो र हरियोले।
छड्के छड्के लाउने भयो नि
ल राम्रो देखिएको छ,
छड्केभन्दा अगाडि नै राम्रो हुन्छ नि।
तर पनि नाच्न अब एक लट।
जान्दिनँ नानी।
ल
अच्छा
आएको छैन जिमबाट। कस्तो लाग्यो मम्मी? बाबाले राम्रो बुनिदिनु भएछ।
राम्रो छ। मेरो बुढाको सिप चाहिँ साह्रै मापाको छ, जे पनि गर्छन्।
मापा
अनि म कति अभागी त, यो त एकदम मिलेको छ नि फेरि सेट टाइट।
कति टोपी र उयो चाहिँ मार्क्स ठिक छ त। यसरी आजको मुकारिङ फ्यामिलीको तरकारी हेर्नुहोस्। अब यसमा चाहिँ बुर्नेको माछा फ्राई गरेर चैया लाउने, त्यसपछि बाद त खानुलाई रेडी हुन्छ। यो चाहिँ चिकन हो, चिकनको फर्सी मर्जी हो, यो दाल भइहाल्यो। अनि अब यो खाने हो। के खोजेको?
यहाँ छ, यहाँ सबैले यहीँ खाऊ पेस्ट यत्रो छ यो झिकेर यो उ नराख है यही
पेट पिरो खानुपर्ने हो।
खाएको खाऊ सोनी खाएर चङ्खो हुन्छ। लैजाऊ यो सबै
चङ्खोना चुहाने, चङ्खोना चुहाने हुन्छ।
आउन चङ्खो चुहाने मान्छे भयो भने
खाने बेला न अहिले मेरोमा लाग्यो।
ग्यारेन्टी।
खाऊ, मिलाएकोहरू पनि छ खाऊ, मिलाएको अचार धुले अचार।
बाबाको त खाना यहाँ भेराइटी छ, हाम्रो चाहिँ खासै छैन।
ओहो
रुबाललाई नदेखाउनु भन्दैछ दिमाले,
के
धुले अचार। धुले अचार मासु कम दिनु भन्छ, धुले अचार धेर खान्छु भन्छ भने चाहिँ
तिनीहरू त्यस्तो रहेछ।
अचार भनेको थोरै खानु हो नि। अन्डा भुजी।
कोको बढी।
के मुला खाने
छोरे।
ऊ बहिनीलाई बहिनी मलाई पनि दिनुहोस् न अलिकति। आयुषमा आयुष केसँग दिनु भात?
केहीसँग
कहाँ योसँग दिन्छ यस्तो ग्रेभीसँग
किन खान्न र त्यसले?
खाइ पनि दिनुहुन्न होला उसले त टु मच हुन्छ नि भाइ यस्तो खानेकुराहरू।
झिङ्गेको मासु, झिङ्गे मासु।
यो चाहिँ मेरो खाना हो, थोरै खान्छु म, धेरै खाँदिनँ। देखाएको छुइनँ उसलाई मैले, यहाँ मेरो भातलाई मात्रै देखाउँदैछु।
यो चाहिँ यति खाएर आउनु भएको।
एक गाँस भात खाएको,
यो बटुको दुई बटुको राखेको मासु।
त्यस्तो चाहिँ खाइएन है।
त्यसले रेके गरिरहेको,
बेलुकालाई पुग्छ कि पुग्दैन होला हेर्नु त म। ल खाना खाइयो।
रेके गरिरहेको छ त्यसले।
बाबा खाना। मुलाको अचार कति छिटो खाइसक्यो त यहाँ। खाना तरकारी,
भात भए पो चलाउनु टाइम लाग्छ त कुद्ने।
खाना तरकारी खाइसकिस्?
तरकारी छ न, तरकारी छ त।
त्यो तरकारी भन्नाले अझै
के
रुबलको
आउने नआउने फोन पनि गर्दैन।
यहाँ चाहिँ रुबल पुरा भाँडा माझ्दै नाच्दै थियो। अनि त्यति बेला मैले भिडियो बनाइदिएको, पछि थाहा पायो त्यसले, मैले नथाहा पाइकन भिडियो बनाउँदै थाहा पाएँ। थाहा पाइसके पनि के गर्नु, नाच्नु छोडेन उसले चाहिँ, नाचेको नाचेकै छ। यसरी नाच्छ हाम्रो रुबल सर चाहिँ भाँडा माझ्दै पनि। उसलाई चाहिँ एकदम त्यो हुन त म्युजिकमा नाच्दै थियो, अब म्युजिक त्यो गऱ्यो भने कपिराइट लाग्छ भनेर मैले म्युट गरेर हजुरहरूलाई भनिदिएँ। यसरी नाच्दै थियो यहाँ चाहिँ रुबल भनेर। ए ऊ त भाँडा माझ्दा पनि नाच्छ, खाँदा पनि नाच्छ, ऊ कपिराइट लाग्छ है कपिराइट भन्दै थियो। मैले बाल नदिकन के लागे लागोस् म यसलाई बनाइहाल्छु भनेर भिडियो लिइराखेँ, ऊ नाचिरह्यो। त्यस्तो छ हाम्रो चाहिँ रुबल सरको चाहिँ यस्तै हुन्छ, जहिले केही काम गर्दाखेरि ऊ त्यस्तो छ। उसको चाहिँ भाँडा माझ्ने ड्युटी हो, सो भाँडा माझ्छ उसले चाहिँ।
Dancing in the rain, feels alive again. Every drop a sign, happiness we find. Let it pour all night, moon and stars so bright. Heartbeats in the storm, keeping us so warm. Let it pour all night. Let it pour all night. Feel so alive again.
Dance कुन गीतमा गरे त्यसले मिलायो भने ठ्याक्कै पायो,
कति
धेरै नै पायो।
त्यो गीत यसले कुन गीतमा डान्स गरेको हजुरहरूले पत्ता पाउनुभयो भने चाहिँ यसले गिफ्ट दिन्छ अरे हजुरहरूलाई। सो पत्ता कमेन्ट गर्ने साथीहरू कुन गीतमा डान्स गर्यो भनेर है त। यो चाहिँ हाम्रो दसैँको लागि तिहारको लागि प्र्याक्टिस भइरहेछ। अनि नाच्यो तिनजना गीतमा बजाएर नाच्यो। अब गीत त कपिराइट लाग्छ भनेर गर्नु परिहाल्यो। सो हामी पनि कुन गीतमा नाच्यौँ हजुरहरूले पत्ता लगाउनुहोस्, यो चाहिँ कमेन्ट गर्नुहोस्। हामी कुन गीतमा नाचेको छौँ भनेर पनि हजुरहरूले कमेन्ट गर्नुपर्ने नै हुन्छ। सो कमेन्ट गरेर बताउनु होला। अनि आमाको डान्स कस्तो लाग्यो? मेरो त अब यस्तै हो र, खतरा डान्स गर्छु म, रुबलले त ठिक ठिकै गर्दो रहेछ, हामी चाहिँ खतरा खतरा डान्स गर्छौँ। So comment. अब चाहिँ साथीहरूसँग आजको दिनको लागि बिदा माग्नुपर्ने हुन्छ, किनभने ढिलो भइसक्यो। सो हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। अनि मलाई कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लगलाई हजुरहरूले सब्सक्राइब गरिदिनुहोस्, अन्त बेल पनि छ, त्यता टिङ टिङ पनि गर्नुहोस्। गर्नुभयो भने चाहिँ मेरो भिडियो आउँछ त हजुरलाई नोटिफिकेसन आउँछ अनि सजिलो हुन्छ। अनि मेरो आजको दिनचर्या हजुरहरूमाथि राखिसकेकी छु। सो अब चाहिँ हजुरहरूलाई एकदम स्वस्थ रहनुहोला, खुसी रहनुहोला, आफू पनि खुसी रहनुहोस्, फ्यामिलीलाई पनि खुसी राख्नुहोस् भन्दै हजुरहरूसँग बिदा माग्न चाहेँ। फेरि पनि भोलि अर्को नयाँ भ्लग लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाको साथ आजको दिनको लागि चाहिँ टाटा, बाई बाई, शुभरात्रि, ह्याप्पी दसैँ, सेवा।